ल।
वाल चाहिँ त्यो मेसिनरी वाल चाहिँ तपाईँको मुनि मुनि गहिरिएर भित्रभित्रबाट चाहिँ हुन्छ उहाँलाई बाहिर।
हजुर।
तर मलाई लाग्छ, यस्तो दुःख लाग्छ कि धरानले चाहिँ किन चिनेन।
दर्शकवृन्द, अहिले हामी श्रम संस्कृति पार्कमा छौँ र भर्खरै मात्रै गोलघर जुन दर्शकवृन्द, अहिले हामी श्रम संस्कृति पार्कमा छौँ र अघि बिहानसम्म धरान 16 नौलो बस्तीमा रहेको बहुभाषिक पाठशाला गोलघरमा चाहिँ थियौँ। त्यहाँदेखि तलतिर सर्दु खोलामा चाहिँ श्रमदान चलिरहेको थियो। त्यो गोलघरलाई सुरक्षित गर्नका लागि जुन वाल चाहिँ भत्किने अवस्था नदिनको लागि, त्यो भत्किनुभन्दा रोक्नको लागि चाहिँ त्यहाँ श्रमदान भएको थियो र भर्खर त्यहाँ श्रमदान सकेर फेरि मेरो हल्का साम्पाङको टिम यो श्रम संस्कृति पार्कभित्र यो ठुल्ठुलो ढुङ्गाहरू पल्टाउनको लागि यहाँ खोलामा आइसक्नु भएको छ। यो श्रम संस्कृति पार्कभित्रको मा हुनुहुन्छ उहाँहरू, यो खोलामा ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ। ल। पौडी खेल्ने ठाउँ भएछ त यहाँ त। ठुल्ठुलो ढुङ्गाहरू पल्टाउँदै हुनुहुन्छ। लगो लगो दिनेश दाइलाई लगो लगो। ल ल ल ल ल। बगाएको बगाएको होइन, बगेको जस्तो मात्रै गर्नुभयो होला।
तल पुगेको भए चाहिँ के हुन्थ्यो
अन्त अनि ए झन्डै बग्यो भन्नुहुन्थ्यो होला।
त्यो त गहिरो भएको रहेछ भित्रभित्र पल्टाउनै
सत्यले के खोजेको त्यहाँ ढुङ्गा?
हाम्रो त काम गर्ने रहेछ।
70 वर्षको युवाले ढुङ्गा पल्टाउँदै हुनुहुन्छ।
अनि यता हेर्दाखेरि फेरि लाज पनि लाग्छ क्या।
लाज लाग्यो है। ल ल अरुण दाई लाज लाग्यो है। 70 वर्षको मान्छेले ढुङ्गा पल्टाउनु भयो।
ल हामी त्यहाँ बसेर बर्गर मामा हो।
यो ढुङ्गाले त्यसलाई डाइभर्ट गरिदियो पानी,
ढुङ्गाले डाइभर्ट गर्छ अनि त्यसरी टाल्नु त्यो गर्दा चाहिँ राम्रो हुन्छ।
यसले
त्यो नटालिकन हुँदैन। त्यसरी टाल्नुपर्छ कि अनि मात्रै हुन्छ।
अनि मात्रै हुन्छ।
त्यो चाहिँ अलिक केही रोकथाम हुन्छ। धेरै गहिरोहरू छ क्या, त्यति गहिरोहरू छन्। यो गरेर धेरै खोताल्छ रहेछ यो नेताले भन्नुभएको धेरै नै खोतालेको छ। हामी गर्छौँ, जहाँ पनि गर्छौँ, जता पनि जहाँ समस्या त्यहाँ पुगिहाल्नुपर्छ।
है। एउटा यो चाहिँ गजब
हाम्रो यो समस्या पऱ्यो त्यहाँ पोहोर यस्तो छिटो गरियो, यो समस्या यो पनि गरिन्छ, जहाँ समस्या त्यहाँ पुगिहाल्नुपर्छ। हामी पुगेन भने फेरि बर्बाद हुन्छ।
है
पुरै त होइन, केही रोकथाम गर्न पुगिहाल्नुपर्छ कि। यहाँ आज पनि पुग्यो, खुसी लाग्यो।
है।
अहिले अफिस निस्केर आएको म है, यस्तै छ जिन्दगी। अब यो
हस् हस्। हाम्रो ओम दाई उहाँ यहाँ समस्या
ल यहाँ हाम्रो लीला सरले पनि ढुङ्गा पल्टाउँदै हुनुहुन्छ। त्यहाँ जोगाउनुहोस् है, त्यहाँ मान्छे हुनुहुन्छ। ल ल ल
ओम दाई यता झर।
ओम दाई Side side.
लीला त एकमा कहाँबाट बोकेर ल्याउनु खतरा मान्छे।
ओहो
अब त हुन्छ पनि होला।
अरुण दाई नमस्कार। दाई नमस्कार।
नमस्ते।
दाई, अनि आजको यो काम चाहिँ नि यो खोलामा ढुङ्गा गुल्टुङ गुल्टुङ पल्टाएको पल्टाएको हुनुहुन्छ, केलाई हो यो दाई?
यो तपाईँको पानीलाई यता डाइभर्ट गर्ने हो।
हजुर
त्यो हाम्रो यो वाल चाहिँ, त्यो मेसिनरी वाल चाहिँ तपाईँको मुनि मुनि गहिरिएर भित्रभित्रबाट चाहिँ पानीले खोतालेर ढलाउन आँटेको रहेछ कि, त्यसले गर्दा त्यसलाई त्यो पानीलाई डाइभर्ट गरेर त्यो दुलोभित्र चाहिँ ठुल्ठुलो ढुङ्गाहरू खाँदैछ।
हजुर। ए हजुर। ए भनेपछि त्यो पानीको धारले त्यो सबै खाल्डो बनाउँदै गरेको छ।
हजुर हजुर, त्यो खाल्टो बनाएर अस्ति पनि लगाएको थियौँ, एउटा लडाइहालेछ।
ए हजुर हजुर।
फेरि यो दोस्रो पटक हो। अहिले चाहिँ तल हामी
ए ए अनि
त्यो बहुजातीय पाठशाला, बहुभाषीय पाठशाला होइन, त्योको अलिकति त्यहाँ चाहिँ कुलो गएर खोताल्नु आँटेको रहेछ, त्यहाँ लगाएर यहाँ हामी आएको।
हजुर हजुर। त्यही त, त्यहाँ पनि 3-4 घन्टा काम सकेर तपाईँहरू फेरि यहाँ श्रमदानको लागि आइपुग्नु भएको छ।
हजुर हजुर, यहाँ हजुर यहाँ आयौँ।
थाक्नु भएको छैन है?
के थाक्ने, अब यो यात्रा सुरु भएको छ, थाक्ने त कुरै हुँदैन। बिचमा थाक्यो कि यात्रा फेरि सक्यो। अनि अब यो एउटा अभियान भन्दा पनि, यो श्रमदान भन्दा पनि यो एउटा श्रम क्रान्ति गर्दैछौँ।
हजुर हजुर हजुर।
मेयर साहबको यो क्रान्ति हो यो, होइन, त्यो श्रम क्रान्ति हो।
हो।
अब औद्योगिक क्रान्ति पनि साटिरहेको छ धरानले, धरानबाटै सुरु भएको छ।
हजुर। अह।
अब तपाईँको किसान कृषि क्रान्ति पनि अब यो बेसारका चाहिँ त्यहाँ कृषकहरूले अब बेसार धेरै लाउने भयो त्यहाँ, होइन, त्यसले गर्दा त्यो पनि एउटा क्रान्ति हो।
हजुर।
अब तपाईँको औद्योगिक क्रान्ति पनि भयो, होइन, एउटा सुरु भयो बेसार फ्याक्ट्रीबाट, अब साबुन फ्याक्ट्री अब सुरु हुँदैछ।
हो। हजुर।
अब यस्तै अब तपाईँको त्यस अब अहिले अब अर्को मेयर साहबले एउटा अर्को भिजन ल्याउनु भयो कि यो हाम्रो के अरे वृद्धहरूलाई, होइन, वृद्धहरूलाई बस्ने गफ गर्ने, एउटा वडाको वृद्धहरूलाई अर्को वडाको वृद्धहरूसँग भेटघाट गराएर, होइन, सबैलाई मिलाएर उहाँहरूले चाहिँ घरमा अब छोराछोरीहरू त्यो काममा जान्छन्, कता जान्छन्, होइन, कोही पढ्न जान्छन्, कोही अब नाता नातिनीहरू पढ्न जान्छ।
ज्येष्ठ, हजुर। हजुर। हजुर।
अब घरमा अझै मसिनो भएको नाता नातिनीसँग कुरो मिल्दैन, बुढाबुढीहरूको एक्लो भएर बसिरहेको बुढाबुढीलाई एक वडादेखि अर्को वडाका चाहिँ सबै वृद्धहरूलाई एक ठाउँ भेला गरेर परिचय गर्ने, होइन, त्यो हुँदाखेरि उनीहरूको पनि अब त्यो आफू वृद्ध भएको पनि थाहा हुँदैन, उनीहरूलाई गफसफ गर्ने साथी भएपछि, होइन, दुःख सुखको कुराहरू गर्छन्, के छ कसो सबै कुराहरू गर्ने 5 बजीसम्म, त्यस पछाडि फेरि घरमा लगेर छोड्ने भन्ने एउटा त्यो परिकल्पना उहाँको छ।
हो।
अब यो चाहिँ यो अन्य तपाईँको संरचनाहरू तयार भइसकेको छ। त्यस पछाडि अब यो एउटा यो फेरि सुरु गर्नुभएको यो संरचना।
ज्येष्ठ नागरिक पार्क सुरु गर्ने भएको छ है।
हजुर हजुर,
मेयर हर्क साम्पाङले त्यो सानो बच्चादेखि लिएर वृद्ध ज्येष्ठहरूलाई पनि सोच्नु भएको छ है।
सबलाई अब चिल्ड्रेन पार्कहरूको जस्तो अब यो यसलाई त चिल्ड्रेन पार्क भन्दा पनि भयो, होइन।
हजुर। हो।
अब यहाँ चाहिँ बाहिरी पर्यटनहरू पनि आइराख्नु भएको छ।
हजुर।
अब बच्चाहरूलाई पनि अब तपाईँको लागु औषधपट्टि चाहिँ जानु हुँदैन भनेर त्यहाँबाट चाहिँ यता निकालेर डाइभर्ट गर्ने काम तपाईँको शुक्रबार शुक्रबार कार्यक्रम, त्यो पनि एउटा तपाईँको क्रान्ति हो, होइन।
हो। हो।
अब यो सबै कुराहरू चाहिँ यसरी गरिराख्नु भएको छ। अब यसले चाहिँ तपाईँको एउटा मेसेज पनि राम्रो गइरहेछ बाहिर बाहिर पनि, होइन।
हजुर।
अब सबैले चिन्नुहुन्छ उहाँलाई बाहिर, तर मलाई लाग्छ यस्तो दुःख लाग्छ कि धरानले चाहिँ किन चिनेन भन्ने मलाई चाहिँ लाग्छ।
हो।
धरानले त तपाईँको श्रमदाताहरूले चाहिँ चिनिसक्नुभयो र त्यही भएर उहाँले श्रम दिइराख्नु भएको छ।
हजुर।
र अन्य तपाईँको होइन चाहिँ पार्टीका साथीहरूले चाहिँ किन कस्तो नचिनेको, होइन, अन्धा भएर लागेको, अन्धा भएर आफ्नो पार्टीको लागि लागे पनि हुन्थ्यो। उहाँको खैरो खनेर खुट्टै तानेर, होइन, लडाउनै खोज्ने प्रकारले अब उहाँ अब अलिकति दह्रो खालको मान्छे, होइन, नभएको भए उहाँलाई चाहिँ काम गर्न दिँदैन थियो।
हो।
जस्तो अब अहिले हेर्नु हामी काम गरिरहेको छु। मैले हिजो मात्रै एउटा तपाईँको फेसबुक पोस्ट हेरेँ होइन, त्यो फेसबुकमा हेरेँ कि 15 नम्बर वार्डको चाहिँ हाम्रो वडा अध्यक्षज्यू होइन, अब आदरणीय हाम्रो के अरे युवाराम सर, उहाँको हेरेँ मैले। उहाँले भन्दै हुनुहुन्थ्यो कि मेयर कोष र तपाईँको उपमेयर कोष चाहिँ यो चाहिँ बन्द गर्नुपर्छ, यो हुँदैन, यो दिनु हुँदैन, बन्द गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब उहाँहरू कति साह्रो चाहिँ तपाईँको डराइसकेको रहेछ भन्ने कुरो चाहिँ मैले यहाँबाट बुझेँ। किनकि अब म गलत पनि हुनसक्छु कि अब नगरको बजेट हिजो तारा सुब्बा मेयर हुँदाखेरि उहाँहरूले स्थानीय सरकारले एउटा कानुन बनाएर होइन, मेयर साहबले अब तारा सुब्बा स्वर्गीय मेयर साहबले त्यो लानुभयो र त्यसलाई अनुमोदन गर्नुभयो त्यो कानुनलाई होइन। स्थानीय सरकारले त एउटा आफ्नो उयो त बनाउनु पाउँछ कानुन त होइन, त्यो गर्नुभयो। अनि त्यो मेयर त्यही तारा सुब्बाको चाहिँ आर्थिक उसलाई चाहिँ कानुनलाई चाहिँ टेकेर अहिले मेयर साहबले काम गरिराख्नु भएको छ होइन। त्यहाँ तपाईँको त्यहाँका चाहिँ बजेटलाई चाहिँ सदुपयोग गरिराख्नु भएको छ अनि मेयर कोषको बजेटलाई। र अब त्यो मेयर कोषको बजेटले यत्रो श्रमदाताहरूले होइन, थोरै बजेटले श्रमदाताहरूले चाहिँ धेरै काम गरिरहेको देखेपछि अब यो बजेट पनि हामीले बन्द गऱ्यौँ भने कहाँबाट गर्छ भन्ने यस्तो एउटा सानो सानो विचार होइन, सोच राख्नु भएर जुन मेयर साहब के अरे वडा अध्यक्षज्यूले कुरा राख्दै हुनुहुन्थ्यो, मलाई अचम्म लाग्यो क्या।
हजुर।
किनभने हजुर मेयर भिजन कोष, हजुर त्यसलाई त हजुर भिजन कोष होइन।
उहाँले मेयर कोषको भन्नुभयो कि मेयर भिजन कोष र उपमेयर भिजन कोष? मेयर कोष छँदैछ, भिजन कोष भनेर थपिएको छ होइन? हो, त्यसमा चाहिँ।
अब अहिले त त्यही कोषहरूबाट चाहिँ कतिवटा कामहरू भइरहेछ होइन।
हजुर। हजुर।
अब हेर्नु त अब अहिले तपाईँको त्यो चाहिँ उहाँ चाहिँ वडा अध्यक्षज्यूले चाहिँ त्यो कुरा गर्दै हुनुहुन्थ्यो, अनि मलाई त्यो अचम्म लाग्यो होइन।
हजुर।
अनि यो मैले यो मिडिया मार्फत होइन म उहाँलाई पनि अब प्रश्न राख्न चाहन्छु। हिजो त यो त मेयर भिजन कोष त तारा सुब्बाको पालामा तपाईँको उहाँहरूले अनुमोदन गरेर पास गर्नुभएको होला नि त होइन। किनभने स्थानीय सरकारले त त्यसलाई त कार्यपालिका बैठकमा लानु पर्यो होला, कार्यपालिका बैठकले अनुमोदन गर्नु पर्यो होला त्यसलाई, जस्तो मलाई लाग्छ। म गलत पनि हुनसक्छु होइन। स्थानीय सरकार सञ्चालन ऐनमा के के छ होइन, एक दुईवटा कुरा त मैले पनि हेरेको छु, हुन त गलत पनि हुनसक्छ, त्यसलाई म फेरि एकपल्ट हेरेर
हो। हजुर। ठिक छ, अब विकासको कुरामा सबैजनाको मिल्नुपर्छ भन्ने कुरा हो होइन?
फेरि विकासको कुरोमा सबै मिल्नुपर्छ, यो विकास गर्नुपर्छ होइन।
हजुर।
धरानलाई पहिला बनाउनुपर्छ, धरानमा बनिसकेपछि हामीले अब विभिन्न नगरहरू क्षेत्र के अरे जिल्लाहरू बनाउँदै बनाउँदै होइन अब तपाईँको देशै एउटा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भन्ने सोच त सबै पार्टीको पनि होला, स्वतन्त्रको पनि होला होइन।
हो। हजुर।
तर उहाँहरूले चाहिँ मञ्चमा मात्रै गर्ने होइन, भोट ब्याङ्कको चाहिँ हिसाब किताबले तपाईँलाई एउटा भोट ब्याङ्क बनाउने, भोटको बेलामा कुरा गर्ने, इलेक्सन आउँदाखेरि चाहिँ। अनि अब एउटा धरानका चाहिँ मेयर हर्क साम्पाङ राईज्यू, उहाँ चाहिँ तपाईँको गफले होइन कामले गर्नु, कामले चाहिँ हामीले यो चाहिँ देश सिँचाउनुपर्छ भनेर चाहिँ लागि पर्नु भएको छ।
हजुर।
र यहाँ फरक यति छ, त्यतिखेर सबै दुइटै स्वतन्त्रको पनि पार्टीहरूको पनि उद्देश्य भनेको त आफ्नो ठाउँ र देश बनाउने नै होला होइन।
पक्कै हो।
तर किन फरक मत राखेर किन अलग अलग हुन्छन् त भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ, हामी भोटर्सहरूले पनि बुझ्नुपर्ने कुरा हुन्छ।
अरुण दाइ कति नम्बर वार्ड?
म 11 नम्बर वार्ड।
11 नम्बर वार्डको जनप्रतिनिधि हुनुहुन्थ्यो होइन?
हजुर,
र पहिलाको कार्य गर्ने शैली र अहिलेको जनप्रतिनिधिहरूमा कार्य गर्ने शैलीमा तपाईँले के परिवर्तन पाउनु भएको छ?
धेरै परिवर्तन, आकाश जमिनको परिवर्तन।
हजुर।
अहिलेको जनप्रतिनिधि अहिले धरानमा अहिले अब जुन आउनुभयो मेयर साहब होइन, उहाँले तपाईँको एक ठाउँको मान्छेसँग अर्को मान्छे, अर्को ठाउँको मान्छेसँग हेलमेल गराइदिनु भयो होइन।
हजुर।
केले चाहिँ भन्दाखेरि यो श्रमदानको माध्यमबाट परिचय गराइदिनु भयो होइन। अब एउटा गाविसको मान्छे, एउटा नगरको मान्छे, एउटा उपमहानगरपालिकाको मान्छे र यहाँको त्यो वाडाको, यहाँको नगरको मान्छेसँग उहाँको परिचय गराइदिनु भयो होइन, भाइचारा। अनि एउटा वाडा यहाँ अब हिजो अस्ति 6 नम्बर वार्डमा गयो होइन, 6 नम्बर वार्ड र 5 नम्बर वार्डमा अब त्यहाँ धेरै कुराहरू हुँदै थियो त्यहाँका मान्छेहरूले होइन।
हजुर।
अर्को पालि त हाम्रो उहाँलाई नै हो, पहिला पनि हामीले गरेको हो भन्ने कुराहरू भइरहेको थियो। अब त्यहाँको 6 नम्बर र 5 नम्बरमा यहाँ सबै वार्डका मान्छेलाई उहाँ परिचय गराइदिनु होइन। अब के भयो त उहाँहरू, अब उहाँहरू यहाँनिर काम पऱ्यो भने उहाँहरू पनि आउने भयो।
हो।
अब अस्ति भर्खरै तपाईँको 13 नम्बर वार्डमा गरियो, 13 नम्बर वार्डमा त्यो काम लाउँदै गर्दाखेरि त्यो 13 नम्बर वार्डका साथीहरू सबै मैले त्यहाँ 6 नम्बर र 5 नम्बरमा देखेँ। किन त्यहाँ त्यति काम गरेकोले गर्दाखेरि उहाँ जोडिनु आयो भन्नुभयो होइन।
ए हजुर। हो।
यसरी जोडाउँदै हुनुहुन्छ उहाँले।
हजुर।
उहाँले चाहिँ पार्टीले चाहिँ फुटाएर लान्छ होइन, उहाँले चाहिँ स्वतन्त्र उहाँ मेयर हुनुभएकोले गर्दाखेरि उहाँले चाहिँ जोडाएर लानुहुँदैछ क्या, जोड्दै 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 लाँदै।
हजुर। हो।
नभए यो तपाईँको अहिलेसम्म 2.5 3 वर्ष, चान्चुन 3.5 वर्ष भइसक्यो।
हजुर।
योभन्दा त्यतिखेरको भन्दा अझ बढी यहाँनिर चाहिँ श्रमदाताहरू भइरहेको छ। त्यो के त भन्दाखेरि त्यसरी नै जोड्ने हो उहाँहरूले।
हो।
अब 5 नम्बर र 6 नम्बर हेरेको म त अचम्मै लाग्यो सबै त्यहाँको।
है, त्यो सेरा खोलाभरि होइन?
हजुर, अब त्योभन्दा अगाडि हामी चाहिँ कहाँको भन्दाखेरि नारायण पथको मान्छेहरू तपाईँ पाइप तान्नु पुगिरहेको थियो है।
अँ। हजुर। हो।
एक दिन मात्रै होइन, त्यो पाइप पुर्नको लागि तपाईँको जति दिन पाइप पुर्न गयो त्यति दिनै होइन, दिदीबहिनीहरू पनि जानुभएको थियो होइन, त्यहाँका बुढापाकाहरू पनि जानुभएको थियो, सबै युवाहरू 8 नम्बर वार्डकोहरू जानुभएको थियो।
हो। हो। हो।
मैले सबै भेटेँ त्यहाँ, म हेर्दै गफ गर्दै मैले सुनेँ उहाँहरूको। हामीले चाहिँ त्यहाँ 8मा पनि भोटेपुलमा पनि काम गरेको हुँदा त्यहाँको मान्छे पनि चिनेको थियौँ।
त्यहाँको हजुर।
अब त्यहाँ काम गरेको त्यहाँको मान्छे जोडाइदिनु भयो, अनि त्यहाँ यता आएर 10को मान्छे जोडाइदिनु भयो। अब तिनीहरू सबै तपाईँको माथि जङ्गलमा पुगिराख्नु भएको थियो।
हो।
भनेपछि यसरी जोडाएर उहाँले जोडेर लानु हुँदैछ होइन।
हो। हो।
अब पार्टीले चाहिँ फुटाएर लान्छ कि, अब एकले त्यो काङ्ग्रेसको पार्टीले काङ्ग्रेसलाई फुटाएर एमाले बनाउने, एमालेकोले चाहिँ फुटाएर तपाईँको माओवादी बनाउने, अब उनीहरू चाहिँ फुटाउने र जुटाउने यो के अरे उ गर्ने मात्रै काम भइरहेको छ।
हजुर।
त्यही कारण अहिलेको जनप्रतिनिधिले जुन काम गर्नुभएको छ यो चाहिँ एउटा तपाईँको कम्युनिस्टहरूले गर्ने काम चाहिँ मैले उहाँमा देखेको छु।
अँ। सही हो।
उहाँ बाहिर झन्डा बोकेर नहिँडे पनि, हँसिया हटाउरो बोकेर नहिँडे पनि उहाँ पक्का कम्युनिजम मान्छे हो, कम्युनिस्ट हो होइन।
है, कम्युनिस्ट मान्छे हुनुहुन्छ।
यसरी चाहिँ तपाईँको उहाँले गरिरहनु भएको छ। फरक यति छ, उहाँहरू फुटाउनुहुन्छ, उहाँ जोड्नुहुन्छ होइन, उहाँ बनाउनुहुन्छ, उहाँहरू भत्काउनुहुन्छ
प्रत्यक्ष हजुर। प्रत्यक्षसँग हजुर। सही हो। अरू उहाँ चाहिँ जनतासँग एकदमै भिजेर होइन काम गरिराख्नु भएको छ।
भिजेर। हजुर, त्यही हो।
उहाँ चाहिँ अब विकासको मापदण्ड, विकासको एउटा चाहिँ पुल पँधेरो सडक मात्रै भन्ने भौतिक संरचना मात्रै नभएर उहाँले चाहिँ जनताको हो मान्छेको मुहारमा जुन खुसी ल्याउनु भएको छ त्यो सकारात्मक हो होइन दाइ?
म सबै प्राकृतिकसँग पनि उहाँ छ। एकदम एकदम सकारात्मक होइन।
हजुर।
उहाँहरू अब उहाँ धेरै छ, उहाँले धेरै कुराहरू उहाँ चाहिँ यहाँ के को लागि आउनु भएको भन्ने कुरा चाहिँ उहाँको हर समयमा हेर्छु, खालि देश बनाऊ, देश बनाऊ, देश बन्नको लागि चाहिँ हाम्रो सबै हात चलाउनुपर्छ भन्ने खालको जुन छ त्यहाँ मलाई पनि एकदम राम्रो लागेको छ।
अँ। हजुर। हजुर।
त्यो भएर म पनि उहाँको सँगसँगै म हिँडिरहेको छु।
हजुर। त्यही भएर तपाईँ सँगसँगै हुनुहुन्छ। हजुर।
अब अलिकति चाहिँ उमेरले अलिक भ्याइँदैन कि पछिसम्म हेर्नलाई होइन, यो चाहिँ देशको मुहार फेरेको हेर्नु चाहिँ भ्याइँदैन कि होइन, तर हाम्रो छोरा नातिले भ्याउँछ, त्यसमा खुसी नै छु।
हजुर। हस्, धन्यवाद दाइ।
ल जय श्रमदान।
ल, जय श्रमदान। आजलाई श्रमदान सकियो। दर्शकवृन्द, यहाँ प्रसाद राई के गर्नुभयो हो प्रसादजीले? के गरेको प्रसादले फेरि त?